वित्तीय समृद्धिको सारथी।
वित्तीय शिक्षाको वित्तीय संवादमा म जीवन तपाईसँगै छु। आज हामी स्टकका कुरा गर्छौं, धितोपत्रका कुरा गर्छौं र ब्रोकरका कुरा गर्छौं। अहिले ब्रोकर थपिएको छ र सेवा सुविधा थपिएको छ छैन, लगानीकर्ताहरूले सहजीकरण पाएका छ कि छैनन्, त्यो एउटा पाटो हो। तर 92वटा ब्रोकरहरू पुगेका छन् र ब्रोकरहरू थपिएसँगै बजार कम्पिटिटिभली जानुपर्ने र लगानीकर्ताहरूले जुन रूपमा सेवा सुविधा पाउनुपर्ने हो त्यो भएको छ कि छैन भनेर खोज्ने प्रयत्न आज हामी गर्नेछौँ। हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ अध्यक्ष स्टक ब्रोकर्स एसोसिएसन अफ नेपालका धर्मराज सापकोटा। यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
तपाईँहरू दुईटा संस्था हुन्थ्यो, भर्खरै केही एउटा संस्था खुलेको थियो धितोपत्र ब्रोकर एसोसिएसन, एउटै हुनुभएछ, किन एकै ठाउँमा बस्ने निर्णय गर्नुभएछ नि तपाईँहरूले?
होइन, यो त कुरा यस्तो हो, अब समान उद्देश्य एउटै उद्देश्य बोकेर चलेका कम्पनीहरू दुईटा भएर सङ्घ बनेर जानु आवश्यकतै थिएन। यो सङ्घले चाहिँ अब सदस्यहरूको हकहितको लागि काम गर्ने हो। त्यो हकहितको लागि काम गर्दै गर्दाखेरि दुईटा जुन बन्यो त्यसलाई चाहिँ हामीले एउटा बनाउने प्रयास गरेका थियौँ, त्यसले मूर्त रूप लिएको।
एकीकृत संस्थाको तपाईँ अध्यक्ष हुनुहुन्छ, अबको भिजन के हो, तपाईँहरूको लक्ष्य के हो, कहाँ पुग्ने हो, के गर्ने हो, यो स्टक मार्केटलाई प्रभावकारी बनाउन तपाईँहरूले के गर्ने हो?
होइन, हाम्रो त यो क्लियर छ। अब हामी दुईटा एसोसिएसन हुँदाखेरि पनि, एउटा एसोसिएसन हुँदाखेरि पनि एसोसिएसनको चाहिँ यो सदस्यहरूको हकहितको चाहिँ रक्षाको लागि नै एसोसिएसन खडा हुन्छ। अब त्यसपछि हामीले चाहिँ विगतदेखि नै, स्थापनाको कालदेखि नै हामीले हाम्रो सदस्यहरूको हकहित सँगसँगै यो क्यापिटल मार्केटको विकास र विस्तारको लागि हामीले चाहिँ विभिन्न पहलहरू गरिआएका छौँ, राय सुझावहरू दिँदै आएका छौँ। र अब त्यसैमा
समस्या के के छन् बताउनुहोस् न, समस्यासम्म जाउँ, राय सुझाव के के दिनुभएको छ त्यो कुरा पनि जाउँ र लक्ष्यसम्मै पुगौँ। अहिले नेपालको धितोपत्र बजारमा तपाईँहरूले भोगेको र लगानीकर्ता र तपाईँहरू बीचको समस्या के के हो, सेबोनले सम्बोधन गर्नुपर्ने र नेप्सेले सम्बोधन गर्नुपर्ने कुरा के के हुन्?
हाम्रो बजार अब सधैँ बहसमा चाहिँ छलफलमा सबैले भनिआएको अन्तर्राष्ट्रिय बजारमा जुन भनौँ न पुँजी बजारले चाहिँ एउटा स्तर हासिल गरेको छ, त्योलाई चाहिँ तुलना गर्ने हो भने नेपालको धितोपत्र बजार चाहिँ बामे सर्ने अवस्थाबाट माथि उठ्न सकेको छैन। हामी अहिले पनि लगानीकर्ताको अर्डर एक्जिक्युसन गर्ने र त्यसको सेटलमेन्ट गर्नेमै हामी अल्झेर बसेका छौँ। र अब यो पुँजी बजारमा धेरै प्रोडक्टहरू हुन्छन्, जुन प्रोडक्टहरू ल्याउनको लागि चाहिँ बसहरू छ, त्यसको चाहिँ कुनै कुन चरणमा पुगेको छ, कुनै कुन चरणमा पुगेको छ, तर त्यो ल्याउन सकेको छैन।
हामीलाई चाहिने 92वटै ब्रोकर हो कि होइन, यतिखेर एउटा सवाल छ। 50वटा हुँदैसम्म चाहियो चाहियो भने खोले ठिकै छ, पुगेको छ, आवश्यकता भयो,
यो चाहिँ अब अलि समय घर्किसकेपछिको प्रश्न भयो, बहस भयो होइन।
बहस भयो यो, फेरि मर्जरमा जान सकिन्छ नि त अध्यक्षज्यू,
हामीले पनि विगतदेखि नै भनिआएको यो मार्केटको साइज कत्रो छ, त्यो मार्केटको साइज अनुसारको धितोपत्र दलाल व्यवसाय हुनुपर्छ। धितोपत्र दलाल व्यवसाय मात्रै होइन, जुनसुकै पनि यो व्यवसायहरू चाहिँ मार्केटको साइज अनुसार हुनुपर्छ। अन्धाधुन्दा धेरै ल्याएर ओपन चाहिँ कम्पिटिसनको नाममा ल्याउँदाखेरि चाहिँ सस्टेनेबल नहुन सक्छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ कति आवश्यक हो त्यसको चाहिँ गहन रूपमा अध्ययन र अनुसन्धान भएर चाहिँ एउटा पोलिसी बन्नुपर्छ भनेर चाहिँ हामीले विगतदेखि नै भनिआएको। र धितोपत्र बोर्डले पनि यो विषयमा चाहिँ 50 जना हामी ब्रोकर साथी हुँदै गर्दाखेरि अध्ययन एउटा गरेका थियो। त्यसमा चाहिँ लगभग 8-9 अर्बको चाहिँ डेली कारोबार साइज हुँदाखेरि चाहिँ 50वटा ब्रोकर चाहिँ सस्टेनेबल हुनसक्छ भन्ने चाहिँ रिपोर्ट थियो अरे भनेर हामीले सुनिआएको हो। अब अहिले 92 जना हामी भइसकेका छौँ। त्यस कारणले गर्दाखेरि अब यो ठिक थियो कि थिएन भनेर त अब हामी त्यो बहस
सकिन्छ भने त्यसलाई मर्जरमा लान सकिन्छ, मिलेर जान सकिन्छ, कोलाबोरेसन गर्न सकिन्छ। तपाईँहरू नै हो एउटै संस्था बन्नु भएको छ, झन् के गाह्रो छ?
होइन। यो मर्जरमा लाने पनि एउटा त प्र्याक्टिस हाम्रोमा भनौँ न अरू ब्याङ्क तथा वित्तीय संस्थाहरूदेखि लिएर इन्सुरेन्स सेक्टरमा पनि देखिआएको छ, त्यो पनि एउटा उपाय त हुनसक्छ। तर दिएको जिम्मेवारी जुन तरिकाले जिम्मेवारी दिएको छ त्यो तरिकाले चाहिँ भनौँ न अक्षरशः पालन गर्दै आइरहेको व्यवसायीलाई सस्टेनेबलमै चाहिँ क्वेसन हुने गरेर चाहिँ यस्तो पोलिसीहरू हुनु हुँदैन थियो भन्ने चाहिँ यो हामीले हिजो पनि भनिआएको र होइन, यो त गलतै हो, गलत भएको हो।
जे ल्याइयो त्यो गलत भयो, त्यसो भए त्यति त भन्नुहुन्छ ब्रोकर थप्नु गलत।
होइन, ब्रोकर थप्नु गलत होइन कि मार्केट साइज हेरेर साइज अनुसारको चाहिँ जस्टिफिएबल नम्बरको चाहिँ यो धितोपत्र दलाल व्यवसाय हुनुपर्थ्यो भन्ने चाहिँ हाम्रो कुरा हो।
तपाईँलाई फेरि मोनोपोली गर्न उहाँहरूलाई मात्रै चाहिने, आफूलाई मात्रै चाहिने भन्ने खालको आरोप पनि खेपिया त हो नि।
होइन, यो हामी चाहिँ यो जार्गनहरू चाहिँ आफ्नो हिसाबले त्यो सुइटेबल नहुने ठाउँमा पनि प्रयोग गर्छौँ होइन। हामी कम्पिटिसनबाटै आएको हो, हामी फेरि कम्पिटिसनै गरिरहेछौँ होइन। र अब हामीले गर्ने काम भने चाहिँ के भन्दाखेरि हामीलाई ऐन नियमले जे गर भनेको छ त्यो मात्रै काम गर्ने हो, त्यो ऐन नियमले जे तरिकाले गर भनेको छ त्यही तरिकाले त्यही टाइममा गर्ने हो। त्यो भनेको हामीले कारोबार गर्ने हो, कारोबार गरेको T+2 मा सेटलमेन्ट गर्ने हो। हामीले 50 सालदेखि त्यही मात्रै काम गरिआएको, त्यो काम गर्दाखेरि ओपन क्राईबाट हामी अहिले चाहिँ अनलाइन सिस्टममा आयौँ होला, त्यो एउटा पार्ट भयो। तर हामीले गरेको भनेको चाहिँ त्यही के अरे लगानीकर्ताको लागि अर्डर लिएर त्यो अर्डर एक्जिक्युसन गरेर त्यसलाई सेटलमेन्ट गरिदिने हो।
अर्डर लिने
अब त्यो काम गर्नको लागि हामीले चाहिँ 50 सालदेखि अहिलेसम्म एकदमै क्षमतापूर्ण तरिकाले दिएको चाहिँ गाइडलाइन्सभन्दा बाहिर नगइकन हामीले चाहिँ अक्षरशः पालन गरेर गरेका छौँ होइन। 30 अर्बसम्मको डेली कारोबार हामीले कारोबार गराएर सेटलमेन्ट पनि गरेका छौँ र आजको हिस्ट्रीमा चाहिँ कुनै पनि एक दिन पनि यो सेटलमेन्ट गर्न नसकेर सर्यो भन्ने पनि इतिहासै छैन। र अब लगानीकर्ताहरूले बिक्री गरेको चाहिँ पेमेन्ट एउटा लगानीकर्ताको पनि पेमेन्ट चाहिँ नभएको भन्ने एउटा पनि केसै छैन। र खरिदकर्ता लगानीकर्ताको चाहिँ खरिद गरेको चाहिँ सेयर खरिदकर्ता लगानीकर्ताले पाउन नसकेको सिचुएसन भएको भनेर एउटा पनि केस छैन ब्रोकरको साइडबाट। अब हामीलाई जे जिम्मा दिएको छ त्यो जिम्मा हामीले पुरै अक्षरशः डेडिकेटेड भएर पालना गरेका छौँ। त्यो पालना गर्दै गर्दाखेरि अनि मार्केट साइज हेरेर त्यो सस्टेनेबिलिटीलाई पनि विचार गर्नुपर्छ भनेर मात्रै हामीले भन्दाखेरि हामीले मोनोपोली गर्न खोज्यो भनेर भन्न त त्यो त हुनु भएन।
त्यो आरोप लगाउनु मिल्दैन, त्यो आरोप लगाउनु मिल्दैन। तर आइ नै सक्यो, आइ नै सक्यो।
हजुर,
अब आइसकेका सबै 92वटै ब्रोकरहरू त्यत्तिकै क्षमतावान छन् र सक्षम छन्, लगानीकर्ताको लगानी सुरक्षित गर्न सक्छन् भन्ने कुरामा तपाईँ ग्यारेन्टेड गर्न सक्नुहुन्छ?
पहिला हामी जुन 50 जना थियौँ, 50 जना हुँदै गर्दाखेरि सबै यो प्रक्रिया थियो, एउटा सेलेक्सनका प्रक्रियाहरू थियो, त्यो प्रक्रिया पुरा गरेर हामी आएको हो। हामी अब्बल मध्येको अब्बल भएरै आएको हो। त्यस कारणले गर्दाखेरि हामी मध्ये सक्षम कोही छैन कि भन्ने त शङ्का पनि गर्नु पर्दैन र हामीले चाहिँ त्यो प्र्याक्टिसबाट पनि प्रमाणित गरिसक्यौँ। मैले अहिले भर्खर व्याख्या गरेँ। अब नयाँ साथीहरू जुन 42 जना आउनुभयो त्यस बेला चाहिँ क्राइटेरिया भनेको क्यापिटल थियो। क्यापिटलको हिसाबले जुन तोकिएको क्राइटेरियामा त उहाँहरू पुरा गरेर आउनुभएको हो। त्यस कारणले गर्दाखेरि अब त्यो क्राइटेरियामा जुन क्राइटेरिया उहाँहरूले पुरा गरेर आउनुभयो त्यसमा अब शङ्का गर्नुपर्ने आवश्यकतै भएन।
अलिअलि शङ्का चाहिँ छ त्यसो भए तपाईँ अध्यक्षको हिसाबले अलिअलि के छ के छ, हिजो 50मा चाहिँ हामी स्ट्रङ थियौँ, अब
होइन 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 होइन, हजुरले मलाई त्यो सबैजना सक्षम छन् कि छैनन् ग्यारेन्टेड गर्न सक्नुहुन्छ भन्ने क्वेसनको चाहिँ अब एज अ क्यापिटलको हिसाबले सबैजना सक्षम नै छौँ अहिले।
त्यो त क्राइटेरिया मिट गर्नै पर्यो।
अब त्यसपछि नयाँ साथीहरूले अहिले भर्खर बिजनेस सुरु गर्न थाल्नु भएको छ र यो बिजनेसमा पनि अहिले जुन तरिकाको भन्न उहाँहरू आएदेखि आजसम्मको दिनमा पनि हामीले सेटलमेन्ट टाइमै गरेका छौँ। त्यस कारणले गर्दाखेरि जुन कुरा हामीले गर्दै आएको थियौँ त्यो कुरामा आजसम्म उहाँहरूले प्रमाणित गरिसक्नु भएको छ। तर अब भर्खर भर्खर आउनु भएको छ, अब यसमा चाहिँ ठ्याक्कै मैले ग्यारेन्टी गरेर भन्नलाई चाहिँ
त्यसो समस्या छ होला है तपाईँलाई अहिले, जसरी तपाईँले अघि भन्नुभयो 8-10 अर्बको रनिङ जुन मार्केट हो त्यो हेर्दाखेरि 50वटै इनफ थियो भने 92 हुँदाखेरि त तपाईँलाई अब थोरै मार परेको चाहिँ क्या हो,
एकदमै यो जस्तो 8-9 अर्बको के अरे मार्केट साइज चाहिँ हुनुपर्छ भन्ने भन्दा भन्दै 92 42 जना साथीहरू थपिनु भएको छ। त्यसपछि त्यसमा क्यापिटल इन्जेक्ट लगभग 11.5-12 अर्ब भएको छ। अब त्यो 11.5-12 अर्ब जुन क्यापिटल इन्जेक्ट भएको छ त्यसले त थोरै नै रेट अफ सामान्य रेट अफ रिटर्नको हिसाबले हेर्ने हो भने 15% राख्ने हो भने त्यसले राम्रो चाहिँ रिटर्न डिमान्ड गर्छ होइन। त्यो सबै कुरा हेर्दाखेरि मार्केट साइज हिजो 50 जनालाई 8-9 अर्ब हुनुपर्छ भनिआएकोमा अब अहिले त्यसलाई भनौँ न सामान्य तरिकाले मात्रै मल्टिप्लिकेसन गर्ने हो भने 18-19 अर्बको डेली कारोबार भयो भने बल्ल 92 जना सस्टेन हुने हो। अब हाम्रो चाहिँ अहिलेको मार्केट साइज हेर्ने हो भने एभरेजमा त्यही 4-5 अर्बको छ भनिन्छ होइन।
त्यहाँभन्दा माथि त देखिँदैन।
अब अलिकति मार्केट अलिकति साइज बढेको बेलामा चाहिँ 10-11 अर्बसम्म हुने, फेरि घटेर 6-7 अर्बमा झर्ने यस्तो भइरहेछ अहिले। यो नजिकको चाहिँ दिनहरू हेर्दाखेरि अलि अगाडिको विगतलाई हेर्ने हो भने त 3-4 अर्बमा अथवा 2 अर्ब 2.5 अर्बसम्म नै झरिसकेको थियो। त्यस कारणले गर्दाखेरि अहिले सस्टेनेबिलिटीको लागि चाहिँ थोरै मार्केट साइजले चाहिँ सपोर्ट गरेको छैन भन्न चाहिँ हामी मजाले सक्छौँ।
अब लगानीकर्ताको साक्षरताको कुरा गर्ने हो भनेदेखि केही लगानीकर्ताहरू त अझै पनि सेयर हस्तान्तरण गर्ने समय सीमा टाइम फ्रेमका कारणले फाइनमा पर्ने 20% जुन फाइन छ नि त्यहाँसम्म पर्ने अवस्था छ। साक्षरतामा तपाईँहरूको कम ध्यान गएको हो,
होइन, यो क्लोज आउटको कुरामा साक्षर यस्तो दुईवटा कुरा भयो। यो एउटा साक्षरताको सवालमा त नेपालको क्यापिटल मार्केटमा लगानीकर्ताहरूमा वित्तीय साक्षरता धेरै नै कम छ भन्ने हामीले महसुस गर्छौँ। अब यो चाहिँ बहसमा हामी सबैजनाले छलफल गर्छौँ। यसलाई जसरी हुन्छ आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो प्रयासमा साक्षर, हजुर होइन सबै होइन, हाम्रो अभिभावकको हिसाबले अब सबै कुराको जिम्मेवारी त सेवनको हुने नै भयो र सेवनको मात्रै जिम्मेवारी नभएर यो चाहिँ सबै सरकारवालाहरूको चाहिँ सम्बद्ध सरकारवालाहरूको चाहिँ विषय भएको कारणले गर्दाखेरि लगानीकर्ताहरूलाई शिक्षित बनाउन, लगानीकर्ता सचेतना, शिक्षा तथा सचेतनाको लागि सबैले आफ्नो आफ्नो तरिकाले भरमग्दुर प्रयास गर्नुपर्ने आवश्यकता छ।
अलि बढी त्यसको जिम्मेवारी सेवनको हो, त्यसपछि तपाईँहरूको पनि पार्सल्ली तपाईँ आउनुहुन्छ त्यहाँ।
अब यसमा लगानीकर्ताको मात्रै सचेतना भन्दा पनि सम्बन्ध सरकारवाला निकायहरूको पनि सचेतना स्तर चाहिँ काहीँ कतै चाहिँ कम छ कि भन्ने जस्तो पनि देखिन्छ विभिन्न भनौँ न हेर्दाखेरि होइन। त्यस कारणले गर्दाखेरि सबैको चाहिँ सचेतना बढाउनु पर्ने एउटा देखिन्छ भने अर्को हजुरको चाहिँ प्रश्न थियो यो क्लोज आउटको। अब क्लोज आउट भने चाहिँ कस्तो हुन्छ भने सेकेन्डरी मार्केटमा बेसिक रिक्वायरमेन्ट भनेको सेटलमेन्ट ग्यारेन्टी फन्ड र अक्सन मार्केट। हाम्रो बाई साइडको सेटलमेन्टको लागि फन्ड व्यवस्थापन गर्नको लागि सेटलमेन्ट ग्यारेन्टी फन्ड सबैभन्दा अपरिहार्य टुल्स हो। सेटलमेन्ट ग्यारेन्टी फन्ड त्यो मार्केट सेकेन्डरी मार्केट चलाउनुभन्दा अगाडि पूर्वाधारको रूपमा व्यवस्था हुनुपर्थ्यो, तर विडम्बना हामी 50 सालदेखि नै अहिलेसम्म सेटलमेन्ट ग्यारेन्टी फन्डलाई फङ्सनमा ल्याउन सकिरहेको स्थिति छैन। त्यस कारणले गर्दाखेरि त्यो सेटलमेन्ट ग्यारेन्टी फन्ड पनि अत्यावश्यक छ। अर्को क्लोज आउटको सवालमा अक्सन मार्केट यदि बिचमा हुन्थ्यो भने स्टक एक्सचेन्जमा कारोबार भएपछि त्यो कारोबारले चाहिँ लगानीकर्ता खरिदकर्ता लगानीकर्ताले खरिद कारोबार गरेपछि त्यो कारोबार एक्जिक्युसन हुने बित्तिकै त्यो स्क्रिप्ट चाहिँ जति स्क्रिप्ट उसले चाहिँ खरिद गरेको छ त्यो चाहिँ पाउने सुनिश्चितता हुनुपर्छ। त्यो सुनिश्चितता गर्नको लागि एउटा मेकानिजमको रूपमा अक्सन मार्केट पनि हो। हाम्रोमा अक्सन मार्केट लिएर आउने सुरुवाती बहसमा त आवश्यकतै छैन भन्ने बुझाइबाट चाहिँ गाइडेड हुन्थ्यो, हामीले चाहिँ यो चाहिन्छ भन्थ्यौँ। अब अहिले चाहिँ अक्सन मार्केट पनि चाहिन्छ कि भन्ने कुरा चाहिँ छ। अक्सन मार्केट यदि बिचमा हुन्थ्यो भने र अब सेक्युरिटिज लेन्डिङ एन्ड बरोइङको पनि कुराहरू हुन्थ्यो भने अब यो क्लोज आउट भने चाहिँ एकदमै लास्टमा चाहिँ प्रयोग हुने मेकानिजम हो। अब हाम्रोमा के छ, कारोबार भइसकेपछि डेलिभरी नहुँदाखेरि सिधै क्लोज आउट जुन गर्ने परम्परा छ, बिचमा चाहिँ त्यो भनौँ न यो रिस्कलाई मिटिगेट गर्नको लागि सेक्युरिटी प्रदान गर्नको लागि चाहिने औजारहरू नभएको कारणले गर्दाखेरि चाहिँ यो क्लोज आउट नभएको हो।
अहिले त्यसमा समस्या छ, कति प्रतिशत के छ अहिले तपाईँहरूले भोगेको क्लोज आउटको समस्या?
यो चाहिँ ठ्याक्कै प्रतिशत त मैले ठ्याक्कै डाटा मलाई ऊ भएन, तर म होइन समस्या छ।
होइन, जस हाराहारीमा, तर समस्या छ।
यो चाहिँ कस्तो भने यो अन्तर्राष्ट्रिय क्यापिटल मार्केटमा सेकेन्डरी मार्केटमा हेर्ने हो भने यो क्लोज आउट भन्ने कुरा प्रावधान चाहिँ हुन्छ, तर त्यो क्लोज आउट चाहिँ एकदमै रियरली परिरहेको हुन्छ। विगत 10 वर्षदेखि पनि क्लोज आउट नपरेको भन्ने पनि हिस्ट्री हुन्छ। अब हाम्रोमा विगतमा त भयावह स्थिति थियो एकताका यो क्लोज आउटको। अब अहिले कम्पेरिटिभली धेरै हामी सेफ साइडमा छौँ, तर हाम्रो एउटा दुईवटा नम्बर हुनुलाई पनि त्यसलाई पनि चाहिँ इलिमिनेट गर्ने चाहिँ मेकानिजमहरू हुनुपर्छ।
कतिले त प्रविधि नजानेर पनि अहिले गाह्रो भइरहेछ होइन, त्यो हिसाबले पनि क्लोज आउट गर्न अब कति मान्छेहरू त 10 किता 20 किता आइपिओ किनेको हुन्छ, बेचिदियो नि त भन्यो, बेचिदियो कसैले सपोर्ट गरिदिया हुन्छ, त्यो क्लोज आउटको टाइम के हो, त्यो सेटलमेन्ट गर्ने भोलि 12 बजीसम्म गरिसक्नुपर्ने, त्यहाँ समस्या छ, त्यो ज्ञान दिन सकेको छैन।
हजुर, विधि त्यो होइन, यस्तो सचेतनाको कमी छ भन्ने त हामीले अघि नै कुरा गरिसक्यौँ।
हो, त्यो क्लोज आउटमा एकैचोटि लिएर जाँदा त त्यो मार पर्यो नि लगानीकर्तालाई,
अर्को त्यसमा अर्को पनि छ, जस्तो हामीले चाहिँ विगतदेखि नै हामीले सुझाव दिइआएको हुनुपर्छ भनिआएको, यो अनलाइनबाट कारोबार भएपछि जस्तो हजुरले अनलाइनबाट बेच्नुभयो, बेचेपछि त्यो अनलाइनबाट जब हजुरले आफैले स्वविवेकले अर्डर प्लेस गर्नुभयो र अर्डर चाहिँ एक्जिक्युसन भयो भनेपछि त्यो अर्डरलाई चाहिँ एटलिस्ट अटोमेटेड डेलिभरी गर्ने मेकानिजम हामीले बनाउन सक्यौँ भने अनि त्यो साक्षरता नभएको कारणले गर्दाखेरि जुन क्लोज आउट पर्छ त्यसको त त्यो त रोकिन्थ्यो नि भनेर हामीले त विगतदेखि नै हामीले सजेसन दिइरहेछौँ होइन।
क्लोज आउटमा पर्ने त्यो रोकिन्थ्यो।
र अर्को चाहिँ यो अर्को के हुन्छ, अन्तर्राष्ट्रिय बजारमा चाहिँ यो पावर अफ अटर्नीको हुन्छ।
हामीले यो सेकेन्डरी मार्केटमा कारोबार गर्दाखेरि नै लगानीकर्ता र ब्रोकरको बिचमा एउटा सम्झौता हुन्छ। त्यो सम्झौता सँगसँगै लेटर पावर अफ अटर्नीको कुरा हुन्छ। लगानीकर्ताले नदिन चाहँदाखेरि त पावर अफ अटर्नी दिनैपर्छ भन्ने चाहिँ हुँदैन, तर लगानीकर्ताले आफूले नभ्याउने अथवा चाहिँ भने ब्रोकरलाई नै ब्रोकरबाटै सेवा लिनको लागि पावर अफ अटर्नी पनि को चलन हुन्छ। त्यो भयो भने पनि क्लोज आउटको समस्या चाहिँ धेरै कम हुन्थ्यो। त्यस कारण गर्दा एउटा त पावर अफ अटर्नी पनि इन्ट्रोड्युस भइदिए भए त्यसले पनि क्लोज आउटलाई चाहिँ कम गर्थ्यो। अर्को चाहिँ अनलाइनबाट अर्डर प्लेसमेन्ट भएर जुन अर्डर एक्जिक्युट भएको छ त्यसलाई अटो चाहिँ डिआइएस हुने चाहिँ हामीले मेकानिजम बनायो भने त्यसले लगभग 90%भन्दा बढी चाहिँ सल्भ गर्छ। अब अर्को चाहिँ के हुन्छ भने लगानीकर्तालाई चाहिँ त्यो सचेतना नभएर डिम्याट एकाउन्ट खोलिएको हुन्छ, त्यो डिम्याट एकाउन्ट रिन्यू भएको हुँदैन, यतापट्टि चाहिँ अर्डर हाल्दाखेरि अर्डर एक्जिक्युसन हुन्छ अनि उसको चाहिँ त्यो रिन्यू गर्ने समय सेटलमेन्टको टाइमले गर्दाखेरि क्लोज आउटमा पर्ने पनि हुन्छ।
टाइम र हाम्रो क्लोज आउट त मिल्दै मिल्दैन।
यस्ता कुराहरूलाई चाहिँ एड्रेस गर्ने हो भने क्लोज आउट धेरै नै कम हुन्छ।
यी कुराहरूलाई सम्बोधन गर्न सकिँदैन, सिधै क्लोज आउटमै लिएर जाने, सिधै फाइन हानिदिने।
होइन, त्यो त मैले थोरै अगाडि पनि अनुरोध गरेको थिएँ। हामीलाई लगाएको कामको लागि हामी चाहिँ डेडिकेटेड भएर लागेका छौँ।
तिमीहरूको अब ल यस्तो साक्षरतामा कमी छ, प्रविधि चलाउनमा कमजोर छन् हाम्रा लगानीकर्ता, लौ न सेवन यसो गरिदिउँ भन्ने त तपाईँहरूको जोडफल हो।
अब यी सबै कुरा हामीले लौ न सेवन यसो गरिदिउँ भनेर चाहिँ अथवा चाहिँ सम्बन्धित निकायहरू अब त्यो मन्त्रालयदेखि लिएर मन्त्रीज्यूदेखि लिएर सेवनदेखि लिएर हरेक निकायहरूमा हामीले अर्थ समितिदेखि लिएर हरेक निकायमा चाहिँ हामीले यो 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 मेकानिजमबाट गर्न सकिन्छ। किनभने हामी त प्रत्यक्ष अनुभव गरे हुन्छौँ नि, हामीले प्रत्यक्ष अनुभव गरेर त्यो अनुभवबाट खारिएर यो गर्दाखेरि चाहिँ मार्केट बेटर हुन्छ भनेर चाहिँ हामीले सुझावहरू दिन्छौँ। हामीले चाहिँ हाम्रो स्वार्थभन्दा माथि उठेर क्यापिटल मार्केटको विकास र विस्तार चाहिँ यो लाइनबाट जाँदाखेरि बेटर हुन्छ भनेर हामीले सुझावहरू त सधैँ दिइआएकै हो। अब ती सुझावहरू खोइ किन हो, अब हामीले स्वार्थ रहित भएर दिएका हुन्छौँ। अब त्यो भनौँ न हेर्दाखेरि चाहिँ अब यसलाई चाहिँ त्यो स्वार्थ रहित छ भन्ने नबुझेर होला होइन, त्यो तरिकाले चाहिँ एड्रेस हुन नसकिरहेछ। अल्टिमेटली हामीले त लगाएको काम गर्ने हो, सुझाव दिने हो।
नियामक निकाय र सम्बन्धित निकायले ध्यान दियो भनेदेखि यसमा समस्या छ, यो कुरा ध्यान दियोस्, हामी यो कार्यक्रम मार्फत पनि त्यो भन्न सक्छौँ।
हजुर, एकदमै कुनै पनि कुराहरू हामीले प्रत्यक्ष अनुभव गरेर यहाँनिर यसरी सुधार्न सकिन्छ भनेर चाहिँ हामीले बिना स्वार्थ अथवा स्वार्थरहित तरिकाले पुँजी बजारको विकास र विस्तारको लागि दिने सुझावहरूलाई चाहिँ त्यही अनुसार ग्रहण गरेर लागू भइदियो भने धेरै अगाडि।
अहिलेको सिनारियोमा बजार जहाँ पुग्यो जहाँ थियो 1700-1800बाट माथि गयो, धेरै माथि जान्छ भन्दै थिए, जान सकेका छैन। तपाईँहरू के अनुमान गर्नुहुन्छ सटिकमा अन्तिममा?
होइन, मार्केट त अहिले अब हाम्रो इकोनोमी पनि हिजोको जुन विषम परिस्थितिबाट चाहिँ राम्रो हुँदै आएको र सबै चाहिँ इन्डिकेटरहरू चाहिँ सूचकहरू चाहिँ सकारात्मक भएको, क्यापिटल मार्केटको लागि चाहिने सबै सूचकहरू चाहिँ एकदमै फेभरेबल मा चाहिँ भएको अवस्थामा अहिले त मार्केट बढ्ने बाहेक अरू चाहिँ कुरा त छैन होला जस्तो लाग्छ। मार्केट त बढ्छ नै।
हस् सापकोटा सर, तपाईँको यो अमूल्य समय र विचारका लागि धन्यवाद।
हजुर, हुन्छ, मलाई यो अवसर दिनुभयो त्यसको लागि हजुरहरूको टिम लगायत हजुरलाई धन्यवाद।
Thank you.
वित्तीय शिक्षा वित्तीय समृद्धिको।